नयाँ करारभित्र आफैलाई भेटाउनुहुन्छ नि। अब नयाँ करारभित्र चाहिँ हाम्रो लागि चाहिँ बिमारी परमेश्वरको इच्छा होइन, चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो भन्ने बुझ्नुपर्छ।
आमेन।
हाम्रो लागि चाहिँ आशा गरेर पर्खिरहने विषय हुनु हुँदैन। सुन्नुहोस् है, तपाईँको जीवनमा तपाईँले खोजिरहने विषय होइन, त्यो चाहिँ समात्ने विषय हो जो तपाईँसँग छ।
संसारका आमा बुवा, प्रभुले भन्नुभयो, तिमीहरू दुष्ट भइकन त आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने उहाँ स्वर्गीय बुवा जसले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हामीलाई चाहिँ असल चिज दिनुहुन्न होला त? दिनुहुन्छ नि है। हामी धन्यवाद दिउँ न, ताली बजाउन प्रभुको लागि।
अनि उहाँको पिता हुनुहुन्छ। अनि आज हामी उहाँको सन्तानको रूपमा चुनिएका छौँ। अनि आज यहाँनिर हामी हुँदै गर्दा हामी किन छौँ भन्ने कुरा हामीलाई थाहा छ। आज हामी चाहिँ चङ्गाई तथा छुटकारा सेवकाईमा छौँ। अब यो चङ्गाई र छुटकारा भनिसकेपछि चाहिँ यहाँ बिमारी हुन्छ, यहाँ मान्छेहरू बन्धनमा हुन्छन्। त्यो दुईटा कुराबाट मानिसलाई के चाहिएको छ? स्वतन्त्रता चाहिएको छ, त्यसबाट चाहिँ मुक्ति चाहिएको छ। अनि जबसम्म हाम्रो जीवनमा प्रभु मलाई चाहिँ यो कुराको खाँचो छ भनिकन हामीले माग्दैनौँ नि प्रिय, उहाँले तपाईँ र मलाई चाहिँ ला भनेर चाहिँ जबरजस्ती पोल्टामा हालिदिनु हुन्न। त्यही भएर बाइबलमा हामीले एउटा वचन प्रभुले भन्नुभयो, माग तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछौ, घचघच्याउ तिम्रो लागि ढोका उगारिनेछ। सुन्नुहोस् है, आज तपाईँ जतिजना पनि यहाँनिर बिमारी अवस्थामा आउनु भएको छ, आज तपाईँको माग प्रभु मलाई निको पारिदिनुहोस् भन्ने छ। तपाईँको खोजाइ, तपाईँले जुन बिमारी बोकेर आउनु भएको थियो, यो बिमारी चाहिँ मेरो जीवनबाट चाहिँ हटेको होस् भन्ने तपाईँको खोजाइ हो। तपाईँ आज चर्चमा आउनुभयो, शनिबार पनि आएकै हो, र आज विशेष सोमबारको दिन, आज चाहिँ चङ्गाई कार्यक्रमभित्र तपाईँ हुनुहुन्छ। अनि यो प्रभुको उपस्थितिमा तपाईँ यो उद्देश्यले आउनुभयो, आज यो उद्देश्यले तपाईँले ढकढक्याउँदै हुनुहुन्छ, प्रभु मेरो जीवनको हरेक समस्याहरूबाट तपाईँले मलाई छुटकारा गरिदिनुहोस् न, मेरो जीवनमा भएका हरेक परिस्थितिहरूबाट तपाईँले मलाई निकालिदिनुहोस् न, यो रोग र बिमारीले चाहिँ मलाई धेरै ठाउँमा थुनेर राखेको छ प्रभु, मेरो लागि आज तपाईँले ढोका खोलिदिनुहोस् न भनिकन तपाईँ यहाँ आउनु भएको छ। र म विश्वास गर्छु तपाईँले आज चाहिँ विश्वास गरिकन प्रभुलाई खोज्नुभयो, प्रभुबाटको त्यो प्रतिफल आज मेरो जीवनमा आउँछ भनेर चाहिँ तपाईँले चाहिँ विश्वास गर्नुभयो भने त्यो कुरा तपाईँ तपाईँ एउटा कुरालाई भनिराखेर म अगाडि बढ्छु।
आमेन।
हामीले धेरै पटक रोग बिमारीलाई कसरी बुझ्यौँ भने नि, यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा हामीलाई केही कुरा सिकाउन दिनुभएको होला भन्ने बुझ्यौँ। परमेश्वरले तपाईँ र मलाई सिकाउनको लागि बिमारी दिनुहुन्न, वचन दिनुहुन्छ। के दिनुहुन्छ?
आमेन।
वचन दिनुहुन्छ। यो संसारका मानिसहरूले के गर्नुपर्छ के गर्नु हुँदैन भनेर परमेश्वरले सिकाउने चाहिँ यहाँबाट हो, हाम्रो शरीरको बिमारीबाट होइन। अनि एउटा यति शक्तिशाली झुट शैतानले इसाई समाजभित्र हालिदिएको छ। अनि हामीले त्यो झुटलाई यसरी स्वीकार गर्यौँ, अनि हामीले यसो भन्यौँ धेरै पटक, प्रभु तपाईँले मलाई के सिकाउन चाहनु भएको छ म बिमारी हुँदै गर्दा? अनि त्यो प्रार्थना सुन्दै गर्दा हामीलाई साह्रै राम्रो लाग्छ। त्यो प्रार्थना भन्दै गर्दा पनि त्यो प्रार्थना चाहिँ आत्मिक सुनिन्छ प्रिय। र सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई सिकाउनको लागि बिमारी दिनुहुन्न। तपाईँ र म नयाँ करारभित्र छौँ। अनि नयाँ करार चाहिँ हामी परमेश्वरसँग चाहिँ एउटा सामान्य दास र मालिकको सम्बन्धमा छैनौँ। सुन्नुहोस् है, बाइबल अनुसार नयाँ करारको प्रकाशले यसो भन्दछ, तपाईँ र म चाहिँ परमेश्वरसँग पिता र सन्तानको सम्बन्धमा छौँ। अनि तपाईँले तपाईँको नानीहरू, बाबुहरू जो तपाईँले सायद हुर्काइ पनि सक्नुभयो कतिले, होइन, कतिको चाहिँ नाति नातिना पनि छन् यहाँ। तपाईँको नानीहरूले चाहिँ लु सिकोस् भनेर चाहिँ आज यसको खुट्टा अलिकति काटिदिनु पर्यो, अनि यसले चाहिँ सिकोस् भनेर कहिले खुट्टा काटिदिनुहुन्छ? काट्दैनौ नि। मेरो छोराले चाहिँ एउटा पाठ सिकोस् भनेर म त्यसको चाहिँ जिउमा डाम पार्न चाहदिनँ भने, म उसको छालामा धरी अलिकति डाम नपरोस् भन्ने चाहन्छु भने, हामीले कसरी विचार गर्न सकेको कि त्यो परमेश्वर जो हामीभन्दा असल हुनुहुन्छ, हामीभन्दा असल हुनुहुन्छ, त्यो बुवाले हामीलाई चाहिँ बिमारी बनाएर सिकाउनुहुन्छ होला भनेर भन्नु नै सबैभन्दा ठुलो झुट हो। अनि हामी कहिलेकाहीँ पुरानो करार देखाउँछौँ फेरि कहाँ। अस्ति मलाई एक ठाउँमा प्रश्न गर्नुभएको थियो, सर त्यसो अयुबको जीवनमा के भएको त? अनि मैले भने अयुब चाहिँ पुरानो करारभित्रको हो, त्यो पनि करार, पुरानो करारको पनि व्यवस्था आउनुभन्दा पनि अगाडिको मान्छे हो अयुब चाहिँ। तपाईँ र म चाहिँ नि अयुबको समयमा छैनौँ। सुन्नुहोस् है, बाइबलमा अयुबको कहानी छ, बाइबलमा एलिसा पनि बिमारीले मरेको कहानी छ, बाइबलमा धेरै रोगी बिमारी भए भन्ने कुराहरू हामी पाउँदछौँ। तर तपाईँले जसै नयाँ करारभित्र आफैलाई भेटाउनुहुन्छ नि, अब नयाँ करारभित्र चाहिँ हाम्रो लागि चाहिँ बिमारी परमेश्वरको इच्छा होइन, चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो भन्ने बुझ्नुपर्छ।
आमेन।
सुन्नुहोस् है, पुरानो करारमा अयुबको जीवनमा अयुबले सबै कुरा गुमायो। अनि तपाईँले के भन्न खोजेको? तपाईँको जीवनमा पनि तपाईँले गुमाउनु पर्छ भनेको हो त? होइन नि। सुन्नुहोस् है, हामीले कतिपटक प्रभुको वचनलाई नयाँ करारको प्रकाशमा र हाम्रो अहिलेको चाहिँ परमेश्वरको सन्तान र परमेश्वर चाहिँ पिताको रूपमा जुन हुनुभएको यो सम्बन्धभित्र नबुझ्दै गर्दा हामीले धेरै पटक आफूलाई अयुब देख्यौँ, हामीले कतिपटक आफूलाई एलिसा देख्यौँ जो बिमारीले मरेको थियो। हामीले कतिपटक आफूलाई कुष्ठरोगी देख्यौँ जसले येशूलाई आएर यसो भन्यो, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। हामीले धेरैचोटि यसरी प्रार्थना गरेको हो नि। हामीले यो प्रार्थनालाई यति शक्तिशाली सिद्धान्त बनायौँ, यति शक्तिशाली सिद्धान्त बनायौँ, बिमारी भयो कि हामीले यसो भन्थ्यौँ, प्रभु तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्। यो चाहिँ कुष्ठरोगीले गरेको प्रार्थना। अनि हामी नयाँ करारको विश्वासीहरूले, हामी नयाँ करारको मण्डलीले चाहिँ कुन कुरालाई हामीले चाहिँ सिद्धान्त बनाउने, कुन कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो जिउने आधार बनाउने भन्दा नि बाइबलमा कुन मानिसले के भन्यो हाम्रो लागि त्यो कुरा सिद्धान्त हुनु हुँदैन। मैले भनेको बुझ्दै हुनुहुन्छ? कुष्ठरोगीले प्रार्थना गर्यो, प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। त्यो चाहिँ कुष्ठरोगी एउटा मानिस र येशूले के भन्नुभयो त्यो चाहिँ हाम्रो सिद्धान्त हुनुपर्छ। कुष्ठरोगीले प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनिसकेपछि येशूले के भन्नुभयो, के गर्नुभयो, त्यो चाहिँ तपाईँ र मेरो लागि सिद्धान्त हो। येशूले चाहिँ यसो भन्नुभयो, म इच्छा गर्छु तिमी निको होइजाऊ। सुन्नुहोस् है, तपाईँ जतिजना पनि आज यहाँ बिमारी भएर आउनु भएको छ नि, उहाँको इच्छा चाहिँ तपाईँ निको होस् भन्ने छ।
आमेन।
तपाईँ निको होस् भन्ने छ। तपाईँ निको होस् भन्ने छ प्रिय। तपाईँले यो कुरा यसरी भन्नुहोस्, प्रभु तपाईँको इच्छा चाहिँ म निको होस् भन्ने छ, अनि म मेरो जीवनमा आज त्यो चङ्गाईलाई प्राप्त गर्छु भनिकन विश्वास गर्नुहोस् प्रिय। तपाईँले यसो नभन्नुहोस्, प्रभु तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् भनेर नबस्नुहोस्। हो, राम्रो प्रार्थना हो त्यो, राम्रो प्रार्थना हो त्यो, सुन्दा साह्रै मिठो प्रार्थना, आत्मिक प्रार्थनामा गनिन्छ त्यस्ता प्रार्थनाहरू। तर तपाईँ र म नि भावनात्मक आत्मिकता भन्दा अलि माथि उठेर चाहिँ सत्यतालाई हामीले समात्न सक्यौँ, त्यो प्रकाशलाई समात्न सक्यौँ भने नि हाम्रो जीवनमा हामीले चाहिँ आशिषहरूलाई अनुभव गर्छौँ। चङ्गाई चाहिँ सुन्नुहोस् है, चङ्गाई र छुटकारा नि अब हाम्रो लागि चाहिँ आशा गरेर पर्खिरहने विषय हुनु हुँदैन। सुन्नुहोस् है, म निको हुन्छु होला भनेर चाहिँ तपाईँ कुरिरहनु चाहिँ परमेश्वरको इच्छा होइन प्रिय। यदि परमेश्वरको इच्छा तपाईँ चङ्गाई कुरिरहनु हुन्थ्यो भने नि उहाँले यसो भन्नुहुन्थ्यो आफ्नो वचनमा, पहिलो पत्रुस 2 अध्यायको 24 पद यसो भन्नु पर्थ्यो त्यहाँनिर, येशूले खानुभएको कोर्राको चोटले तिमीहरू निको हुनेछौ भन्नु पर्थ्यो। सुन्नुहोस् है, यशैयाको पुस्तक 53 अध्यायको 5 पदले यसो भन्नु पर्थ्यो, उहाँले खानुभएको कोर्राको चोटले तिमीहरू निको हुनेछौ भन्नु पर्थ्यो। तर बाइबलले के भन्छ भने नि, उहाँले खानुभएको कोर्राको चोटले हामी निको हुनेछौँ भन्दैन, तर बाइबलले भन्छ उहाँले खानुभएको कोर्राको चोटले हामी निको भइसकेका छौँ। सुन्नुहोस् है, भइसकेका छौँ प्रिय। अनि चङ्गाई चाहिँ तपाईँको जीवनमा तपाईँले खोजिरहने विषय होइन, त्यो चाहिँ समात्ने विषय हो जो तपाईँसँग छ। अनि तपाईँले कसरी समात्न सक्नुहुन्छ भन्दा नि, जब तपाईँले वचनलाई समात्नुहुन्छ। अब चङ्गाई चाहिँ मैले मेरो जीवनमा कसरी प्राप्त गर्ने होला, त्यो चङ्गाईलाई मैले चाहिँ कसरी मेरो जीवनमा समात्ने होला, त्यसलाई कसरी मैले मुठ्याएर मेरो जीवनमा ल्याउने होला भन्दा नि एउटै उपाय छ, तपाईँले वचनलाई समात्नुपर्छ। वचनलाई समात्नुपर्छ। प्रिय, मैले मेरो जीवनमा प्राप्त गरेको चारवटा बिमारीबाट जुन चङ्गाई मैले पाएँ नि, मलाई देख्दै गर्दा कसैले बिमारी भन्दैन थियो, तर आजभन्दा 8 महिना अगाडिसम्म म चारवटा रोग बोकेर हिँड्थेँ। चारवटा रोग जसले मलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमजोर बनाइराखेको थियो। कसैलाई भन्न पनि सक्दैन थिएँ। कसलाई भन्ने, मण्डलीको पास्टर बिमारी छु भनेर विश्वासीलाई प्रार्थना थाप्न नमिल्ने, बडो गाह्रो क्या त हामीलाई चाहिँ। विश्वासीहरूलाई त सजिलो, लौ न पास्टर बाबु प्रार्थना गरिदिनु न भन्दाखेरि होइन, अब आफैलाई दुख्दै गरेको छ भने प्रभु तपाईँको चङ्गाई उसको जीवनमा होस् भन्न सकिँदो रहेछ। तर पास्टरलाई दुख्दैछ, पास्टर बिमारी छ, पास्टरलाई चाहिँ बिजाउँदैछ भने नि उसले हत्तपत्त गरेर कोहीसँग यो कुरो भन्न नसक्दो रहेछ। अनि मैले सकेको थिइनँ। देख्न चाहिँ देख्थेँ, फेरि हाम्रो पास्टर बिरामी छ भन्ने चाहिँ थाहा थियो विश्वासीलाई। विश्वासीलाई प्रार्थना विषय दिन चाहिँ बडो गाह्रो। अनि प्रभुलाई धन्यवाद दिन्छु, 8 महिना भयो मैले अहिले कुनै पनि बिमारीको लागि चाहिँ दबाई खाएको छैन।
हालेलुया।
मेरो कुनै पनि त्यो बिमारीहरू जसले मलाई चाहिँ, प्रिय सुन्नुहोस् है, जसले मलाई चाहिँ कति पटक चाहिँ सेवकाईमा निस्किँदै गर्दा बाधा दिन्थ्यो कि, मेरो त्यस्तो बिमारीहरू पनि थियो। बाइकमा हिँड्नुपर्ने, के गर्नु, पाइल्स भएपछि गाह्रो छैन भन्नुहोस् त? गाह्रो छ नि, लाजै बचाएर नै भन्नु पर्यो। अहिले साह्रै गाह्रो हुन्थ्यो। त्यो पनि पहाडतिर पुग्नुपर्ने, कतिपटक गाह्रो हुन्थ्यो। बाइकमा उभिएर बाइक चलाउँदा आनन्द हुने, बसिसक्दा दुख्ने। बाइकमा त बस्न पाउँदा पो मजा आउँछ त होइन, उभिएर त मजा आउँदैन नि त। तर उभिएर बाइक चलाउँदा चाहिँ आनन्द फिल हुन्थ्यो, दुख्दैन थियो नि त गाँठो, पायलको गाँठो के डल्लो पायल्सको जुन समस्या थियो। त्यसपछि अलिक चिसो ठाउँमा गयो, घुँडा दुख्ने, घुँडा सुन्निएर यत्रो हुन्थ्यो बेला बेलामा, दबाई बोकेर हिँड्नुपर्ने। ग्यासले यति साह्रो, उहाँको श्रीमती हुनुहुन्छ रूपा दिदी, कतिले चिन्नुहुन्छ, मेरो दिदी, उहाँ दिदी पर्नुहुन्छ। अनि म प्राय उहाँहरूकोमा पहिला पहिला आउँदा बस्दा कहिलेकाहीँ मैले त्यो ग्यास्ट्रिकको दबाई ल्याउन बिर्सेँ भने दिदी ज्वानो छ भनेर सोध्थेँ क्या त। अनि दिदीले ज्वानो दिनुहुन्थ्यो, अनि ज्वानो पनि मुखमा हालेको छ, ज्वानो पानी पनि खाएको छ। अनि कसै कसैले त धीरज भाइको सुर्ती पनि भन्थे त्यो ज्वानोको पोकोलाई, धीरज भाइको सुर्ती अरे। किनकि त्यो नखाइकन चाहिँ अब ग्यास्ट्रिकको दबाई खान पायो भने ठिक भयो, होइन भने ज्वानो भए पनि चपाएर चाहिँ निल्नु पर्ने क्या त त्यसको रस। टाउको यति साह्रो दुख्थ्यो मेरो, यति साह्रो टाउको दुख्थ्यो। अनि दिनको एउटा दुईटासम्म चाहिँ निम्स नत्र फ्लाक्सन खानुपर्ने। म घरबाट कतै बाहिर सेवकाईमा निस्किहालेँ भने मेरो टाउको नदुखेको दिन हुँदैन थियो, किन भन्दा खानेकुरा ठेगानमा हुँदैन थियो। अहिले मलाई त्यो कुनै पनि समस्या छैन, मेरो त्यो कुनै पनि समस्या छैन प्रिय। अनि त्यो बिमारीहरू प्रभुले निको पारिदिनु भयो। र आज मसँग चाहिँ गवाही सहित तपाईँको लागि एउटा सन्देश छ, येशूले तपाईँलाई पनि निको पार्नु, तपाईँलाई पनि निको पार्नुहुन्छ।
आमेन।
हेर्नुहोस् है, सायद मेरा बिमारीहरू सामान्य थिए होला, र यो बिमारीलाई मैले बढ्न दिएको भए नि यही बिमारी मेरो लागि चाहिँ अन्तिम कारण बन्न सक्थ्यो। आज धेरै मान्छे टाउको दुख्दै गर्दा चाहिँ होइन, यो के के जाति बिमारी टाउको भएर चाहिँ अन्तिम अवस्थामा पुगेका छन्।
पाइल्सले मान्छे मरेको छ प्रिय, मैले देखेको छु। जब उपचार भएन, त्यो पाइल्स बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा क्यान्सर भयो। क्यान्सर भइसकेपछि त्यो मान्छेलाई जति उपचार गर्दा पनि निको भएन, मरेको छ प्रिय। ग्यास्ट्रिक जब मान्छेको बढ्छ नि, बिस्तारै अल्सर हुने हो। त्यही अल्सर बिस्तारै पेटको चाहिँ विभिन्न घाउहरूमा देखा परिदिन्छ। मेरो यो बाथको समस्या होइन, सामान्य अलि यो के भन्छ गाँठागोठी दुख्ने ठाउँबाट सुरु भएको, घुँडा दुख्न थाल्यो, धेरै चिसो भयो भने त जिउहरू सबै दुख्ने अवस्थासम्म पुगिसकेको थियो। अनि भन्न सकिँदैन थियो। सेवकाईमा उभिनु पर्ने, धेरै जस्तो क्लासहरू म बसेर पढाउँथेँ पहिला पहिला। म उभिएर धेरै बेर बोल्न सक्दैन थिएँ किनकि घुँडा दुख्थ्यो। होइन, पहिला पहिला अब यहाँ त तपाईँहरू कतिजनाले मलाई त्यति मजाले चिन्नु भएको छैन। मलाई जसले चिन्नु भएको छ, मेरो जो विद्यार्थीहरू हुनुहुन्थ्यो पहिला, जहाँ मैले बाइबल स्कुलमा बाइबल कलेजहरूमा पढाउँथेँ, आधा घन्टा जस्तो उभिसकेपछि म उभिन सक्दैन थिएँ क्या त। छटपटी हुन्थ्यो, घुँडा दुख्थ्यो, करकरी हुने, कुर्सीमा बसिहाल्नु पर्ने, दिनभरि कुर्सीमा बसेर पढाउँथेँ म। 11 बजेदेखि बेलुका 4 बजेसम्मै पढाएर विद्यार्थीहरू पठाउँथेँ। अनि त्यो खालको अवस्थाबाट प्रभुले मलाई निको पार्नु। आज म जहाँ जान सक्छु होइन, जे खान सक्छु। कहिलेकाहीँ खानेकुराले बिसाउँथ्यो क्या त, खानेकुराले बिसाउँथ्यो, ग्यास्ट्रिक भइहाल्ने, चिल्लो चाप्लो खायो कि ग्यास्ट्रिक बढिहाल्ने यो। अनि यो कुराबाट मैले कसरी छुटकारा पाएँ भन्दा नि, मैले जब वचनको प्रकाश लागेपछि, सुन्नुहोस् है, आज तपाईँको जीवनमा तपाईँले त्यस्तो गहिरो रकेट साइन्स भन्छ नि, बुझ्दै नबुझ्ने कुरा तपाईँले बुझ्नुपर्छ भनेर मैले सिकाउन खोजेको होइन। सिम्पल सामान्य तपाईँले आज एउटा कुरा बुझ्नुहोस्, त्यो चाहिँ हो वचनले तपाईँको विषयमा के भन्छ। अनि वचनले चाहिँ हाम्रो विषयमा यो भन्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हौँ। सुन्नुहोस् है, परमेश्वरले तपाईँ हामीलाई बनाउँदै गर्नुहुँदा उहाँले तपाईँ हामीलाई रोगी बनाउनु भएको थिएन, बिमारी बनाउनु भएको थिएन। प्रिय, तपाईँ र म चाहिँ स्वस्थ बनिएका थियौँ। तपाईँ र म चाहिँ स्वस्थ बनिएका थियौँ। तर केही कुराहरू छन् हाम्रो जीवनमा जसले चाहिँ त्यो बिमारी हाम्रो जीवनसम्म ल्याउने बाटो भेट्टायो। अनि त्यो बिमारीबाट आज तपाईँ निको हुनु हो भने तपाईँले पहिलो कुरा चाहिँ वचनलाई समात्नुपर्छ प्रिय। अनि वचन नै हाम्रो लागि चाहिँ चङ्गाइको स्रोत हो। तपाईँले हितोपदेश 4:22 पदलाई एकचोटि हेर्नुहोस् त। म 20, 21, 22 पदलाई पढ्छु ताकि थोरै यहाँ माथि कुरा बुझ्न सजिलो होस्। हितोपदेश 4:20, 21 र 22। यहाँ वचनले भन्दछ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। तपाईँ र मैले के कुरा सुन्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। सुन्नुहोस् है, हामीलाई कसैले चाहिँ ए तेरो शरीरमा त यो बिमारी रहेछ भनिदियो भने नि, हामीले त्यो बिमारीको विषयमा सुन्दैनौँ मात्रै। अब हाम्रो अर्को काम के हुन्छ भने नि, त्यो बिमारीको विषयमा सबैलाई भनिहिँड्छौँ हामी, सबैलाई सुनाउँछौँ हामी। मैले यस्तो बिमारीहरू देखेको छु, अघिसम्म घरमा बुढीसँग बाँच्दै गरेको हुन्छ, फोन आउँछ नि जब, उसको स्वरै अर्को हुन्छ क्या त। साह्रै बिरामी छु म त, उठ्नै सकेको छुइनँ, कम्ता गाह्रो भएको छ, कति जिउ दुख्छ, डक्टरले भनेको मेरो त यो खालको व्यथा, बोल्दा नि कम्ता गाह्रो हुँदैन, अघिसम्म बाजिरहेको हुन्छ बुढीसँग। अनि हामी हाम्रो जीवनको कमजोरीको पाटो यसरी सुनाउँछौँ, मानौ त्यो चाहिँ शक्तिशाली कुरा मैले कसैलाई भन्दैछु जसरी हाम्रो कमजोरी सुनाइराखेका हुन्छौँ के त। सुन्नुहोस् है, जति तपाईँले तपाईँको जीवनको बिमारीको विषयमा सुन्नुहुन्छ, जति तपाईँले तपाईँको शरीरको बिमारीको विषयमा अरूलाई सुनाउनुहुन्छ नि, तपाईँ कहिले पनि जाति हुँदैन, कहिले पनि जाति हुँदैन। किन भन्दा तपाईँले चाहिँ तपाईँको बिमारीलाई चाहिँ मान्छेले मलाई बिचरा भनिदियोस् न भन्ने हिसाबले सुनाउनुहुन्छ। अनि हाम्रो नेपालीहरूको बानी चाहिँ यहाँनिर साह्रै कमजोर देख्छु म, होइन? विदेशीहरूले खासै त्यो केही पनि भन्दैन, के छ भन्दा फाइन भन्छ, सक्यो। हामी फाइन मात्रै हो त्यो हामी राम्रै छौँ होइन। हाम्रो जीवनमा केही केही बिमारीहरू देखा अलिकति मात्रै परेको हुन्छ, कोही व्यक्तिले आएर के भएको तँलाई भनेर सोधिदिनुपर्छ कि उसले पनि चासो दिएको जस्तै गरी सोधिदिन्छ नि त फेरि। अनि हामीलाई भएको भन्दा पनि बढी भन्छौँ, यति बढी भन्छौँ नि। सुन्नुहोस् है, कतिपटक तपाईँले तपाईँको बिमारीको विषयमा यति धेरै बोल्नुभयो, तपाईँको शरीरमा त्यति धेरै बिमारी थिएन पहिला।
तर तपाईँले बोल्दा बोल्दा आज तपाईँ त्यही स्टेजमा आइपुग्नु भएको छ। तपाईँ त्यही स्टेजमा आइपुग्नु भएको छ। अर्कोले सोध्छ, अर्कोले सोध्छ, भन्नु पर्यो, होइन? अनि कहिलेकाहीँ त नदुख्दै गर्दा नि सोध्छ फेरि, होइन? अनि हिजो दुखेको भनेको त्यसलाई, अनि आज दुखेको छैन भन्दा त पत्याउँदैन त्यसले, होइन? दुखिरहन्छ नि बेला बेला भनिन्छ। अनि सुन्नुहोस् है, हाम्रो कमजोरी हो क्या त यो, आफ्नै शरीरको। अनि यो चाहिँ हाम्रो, सुन्नुहोस् है, हाम्रो बोलीमा चाहिँ नि शक्ति छ क्या त। अनि तपाईँले के कुरा तपाईँको शरीरको लागि बोल्दै हुनुहुन्छ? तपाईँले तपाईँको शरीरको लागि चाहिँ चङ्गाई बोल्दै हुनुहुन्छ कि बिमारी बोल्दै हुनुहुन्छ? तपाईँले तपाईँको मुखबाट चाहिँ प्रभुको वचन बोल्दै हुनुहुन्छ कि तपाईँको जीवनको कमजोरी बोल्दै हुनुहुन्छ? तपाईँले के सुन्दै हुनुहुन्छ? तपाईँले वचन सुन्दै हुनुहुन्छ कि मान्छेले तपाईँलाई भनिदिएको बिमारीको कुरा सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है प्रिय, कतिपल्ट डक्टरले पनि तपाईँको शरीरमा नि अनावश्यक बिमारीहरू बोलिदिन्छ, अनावश्यक बिमारीहरू बोलिदिन्छ, जुन वास्तवमा तपाईँको शरीरमा हुँदैन त्यो। र जब डक्टरले भनिदिन्छ नि, अनि तपाईँले यति साह्रो त्यो शब्दलाई विश्वास गर्नुहुन्छ, तपाईँको मनमा त्यो बिमारीको विषयमा अब कल्पना गर्न थाल्नुहुन्छ, अनि तपाईँले सुन्नुहुन्छ, फलानु त अलिकति त्यही बिमारीबाट सुरु भएको मऱ्यो रे नि त अनि पछि त भनेर सुनिन्छ क्या त, गाउँघर हो नि त, होइन? लु लौ न ठुली तेरो त भनेर सुरु गर्छ नि त गाउँलेले त, होइन? अनि के हुन्छ, त्यो सामान्य दुखेको ठाउँ, तपाईँको त्यो किडनी दुखेको होइन होला, सायद यता कतै केही भएर झस्का बसेको होला, सुत्न अप्ठ्यारो भएको होला, होइन? तपाईँ जानुभयो डक्टर कहाँ, डक्टरले पहिले के भनिदिन्छ थाहा छ? तपाईँको त किडनी चेक गर्नुपर्छ, यस्तो दुख्नु चाहिँ किडनीको बिमारीको सिम्टम हुनसक्छ भनिदिन्छ। अनि त्यो चेक गर्न जाने जुन टाइम हुन्छ नि, त्यो मान्नुहोस् तपाईँसँग 2-3 घन्टाको टाइम होला, तपाईँ जानुभयो चेक गर्न, के भइसक्छ थाहा छ? तपाईँको माइन्डमा, तपाईँको दिमागमा एक खालको केमिकल भन्छ क्या तपाईँलाई, मलाई त्यति मजाले शब्दमा सम्झाउन आएन। तपाईँले जे नकारात्मक कुरा सोच्नुहुन्छ नि प्रिय, त्यो नकारात्मक कुराले चाहिँ तपाईँको माइन्डमा एक खालको चाहिँ केमिकल रिलिज गर्छ, त्यसले तपाईँको किडनीसम्म त्यसलाई पुर्याइदिन्छ। सुन्नुहोस् है, तपाईँ पहिला किडनीको रोगी होइन, र डक्टरले भनिदियो तपाईँको किडनीको रोग हुनसक्छ। तपाईँको मनमा चिन्ता बस्यो, ला म त किडनीको बिमारी भएँ कि क्या हो। अनि अब मनमा आउँछ कुरो, फलानु पनि किडनी रोगी भएर डायलिसिस गर्दैछ, त्यसको जिन्दगी कति बेकार, म पनि त्यस्तै हुन्छु होला, फलानु त्यो भन्दा उतापट्टिको त मरिसक्यो, सायद अब म पनि यसरी मर्छु होला, सोचाइ भइहाल्छ। सुन्नुहोस् है, अनि हाम्रो सोचाइ र हाम्रो बोलाइ यति शक्तिशाली कुरा हो नि। तपाईँलाई थाहा छ, अमेरिकामा एउटा रिसर्च भएको थियो अलि अगाडि, केही वर्ष अगाडि। त्यहाँ चाहिँ एउटा मृत्युदण्ड पाएको एउटा कैदीलाई डक्टरहरूले के भने भन्दा सरकारलाई, तपाईँहरूले मृत्युदण्ड दिन लाग्नु भएको त्यो अपराधीलाई चाहिँ हाम्रो हातमा दिनुहोस्, यसै पनि त्यो मर्ने कैदी हो, त्यसलाई हामी चाहिँ केही कुरा चाहिँ प्रयोग गर्न चाहन्छौँ, त्यसको शरीरमा चाहिँ हामी केही अनुसन्धान गर्न चाहन्छौँ। अनि अनुसन्धान चाहिँ के भन्दा मान्छेको नकारात्मक सोचले मान्छेलाई कतिसम्म असर गर्दो रहेछ भनिकन चाहिँ वैज्ञानिकहरूले, ती डक्टरहरूले चाहिँ अनुसन्धान गर्नलाई एउटा मृत्युदण्ड पाएको कैदीलाई चाहिँ उनीहरूको ल्याबमा, उनीहरूको चाहिँ त्यो प्रयोगशालामा लिएर जान्छन्। सुन्नुहोस् है ध्यान दिएर, हाम्रो सोचले कतिसम्म हाम्रो जीवनमा असर गर्छ भन्ने कुरा भन्दैछु। अनि उनीहरूले के गरिदिए, उसको हात खुट्टा बाँधिदिए कैदीको, अनि आँखामा पट्टी बाँधिदिए। अनि उनीहरूले, डक्टरहरूले, त्यो वैज्ञानिकहरूले त्यहाँ आपसमा कुरा गर्न लागे। के कुरा गर्न लागे भन्दा, यो सर्प चाहिँ सबैभन्दा विषालु सर्प हो। अनि यो सर्पले चाहिँ जसै मान्छेलाई टोक्दछ, आधा घन्टाभित्र मान्छे चाहिँ मर्छ भनेर डक्टरहरू चाहिँ, 3-4 जना डक्टरहरू चाहिँ उसको आँखा बन्द गरिदिएर, कान चाहिँ खुल्ला राखेर, हात र खुट्टा बाँधिदिएर डक्टरहरू कुरा गर्न थाले। अनि जस्तो डक्टरहरूले कुरा गरिराखेको छ, आँखाले देखेको छैन त्यो कैदीले, बेडमा खाटमा उसलाई बाँधेर राखिएको छ, आँखा थुनेर राखिएको छ, उसले सुनिराखेको छ कि एउटा सर्प त्यहाँ छ, अब त्यो सर्पले चाहिँ टोक्यो भने आधी घन्टामा मान्छे मर्छ अरे। सुन्नुहोस् है, अनि त्यो कैदीलाई त्यो डक्टरहरूले के गरे भन्दा उनीहरूको हातमा सर्प छैन। सुन्नुहोस् है, त्यहाँ साँच्चैको सर्प छैन।
शब्दमा सर्प भनियो, सुनियो उसले। उसको त्यहाँ डाक्टरहरूले गरेको कुराकानीमा सर्पको कुरा हुँदैछ। त्यो कैदीले सुन्यो त्यो शब्दलाई, उसले सुनेको छ डाक्टरहरूसँग भएको सर्पले ठुङ्यो चाहिँ भने, टोक्यो चाहिँ भने आधी घन्टामा मर्छ अरे। अनि उनीहरूले यसो भने, अब यसै पनि यो कैदी मर्ने नै हो, अब हामी यसो गरौँ, यो कैदीलाई यो सर्पले ठुङ्गाउँ। उसले सुनिरहेछ, उसले भन्दैछ मलाई नठुङ्गा नठुङ्गा, किनकि होइन सर्पले ठुङ्गाउँदैछ। तपाईँलाई थाहा छ भने तपाईँ हामी कराउँछौँ नि होइन, कैदी पनि करायो, नगर्नु यस्तो, बरु मलाई नियमित जे छ मृत्युदण्ड त्यसरी दिए भइगयो नि, मलाई किन यसरी मार्नु भनेर कराउन थाल्यो, आत्तिन थाल्यो। मन उसको चाहिँ बेचैन भयो, माइन्डमा चाहिँ अब उसलाई यो लाग्न थाल्यो, अब मलाई सर्पले टोक्छ र अब एकछिनमा म मर्छु। सर्प छैन त्यहाँनिर। अनि डाक्टरहरूले के गरे भन्दा नि, त्यो दुईटा पिनले हुप्सियो भनौँ अब नेपाली भाषामा भन्दा, त्यस्तै पिनले, हुप्सियो जस्तै पिनले त्यसको खुट्टामा चाहिँ यसरी ठुङ्गाइयो, जहाँ चाहिँ दुईटा टक्कै पिन गाडियो, घोपिदिए पिनले है, राम्रै पिनले, त्यो पिनमा विष थिएन, सफा पिनले गाडियो। त्यसपछिबाट त्यसको आँखा सर्प लैजा उता लिएर लैजा भनेर अब सायद केही कुरो भयो, अब त्यहाँ सर्प छैन, तर सर्पले डसेको डाम जस्तै बनाइयो त्यसको खुट्टामा। त्यसपछि उसको आँखा खोलियो। जब उसको आँखा पट्टी खोलियो नि प्रिय, उसले देख्यो त्यहाँनिर ट्याक्कै सर्पले टोकेको जस्तै दुईटा दाँत गाडिएको थियो, जहाँबाट चाहिँ रगतहरू पनि बग्दै थियो। जसै त्यो दृश्य उसले देख्न थाल्यो नि, ऊ चिच्याउन थाल्यो, कालिन थाल्यो, आत्तिन थाल्यो। उसले यो कुरा चाहिँ अब विचार गर्न थाल्यो, अब म आधा घन्टामा मर्छु, अब म आधा घन्टामा मर्छु, अब म आधा घन्टामा मर्छु। तपाईँलाई थाहा छ, त्यो मान्छे ट्याक्कै आधा घन्टामा मर्यो। सुन्नुहोस् है, आधा घन्टामा मर्यो। किन मर्यो? सर्पले टोकेको थियो त्यो मान्छेलाई? थिएन नि। उसको सोच, उसले जे विचार गर्दै थियो, उसले जे बोल्दै थियो, सुन्नुहोस् है, मान्छेको सोच र मान्छेको बोली यति शक्तिशाली कुरा हो, यसले हाम्रो परिस्थितिहरूलाई निर्माण गर्न पनि सक्छ, यसले हाम्रो परिस्थितिहरूलाई बिगार्दिन पनि सक्छ। अनि जसै त्यो मान्छे आधी घन्टामा मर्यो, डाक्टरहरूले उसको पोस्टमार्टम गरे। जब पोस्टमार्टम भयो नि प्रिय, त्यो व्यक्तिको शरीरभरि विषै विष भेट्टाइयो, एकदमै विषालु विष भेट्टाइयो। कसरी सम्भव भयो होला? जब बेला त पिनले घोचिएको हो नि त। सुन्नुहोस् है, मैले कथा भनेको होइन, यो मैले कहानी भनेको होइन, यो भएको घटना हो। तपाईँले कोही युट्युब चलाउने हुनुहुन्छ भने तपाईँले युट्युबमा गएर यो घटनाको विषयमा चाहिँ होइन थुप्रैले भिडियोहरू बनाएका छन्, सुन्न सक्नुहुन्छ। सायद केही केही शब्द मैले अलिकति त्यो घटनालाई अलिक अझ इन्ट्रेस्टिङ होस् भनेर अलिकति थपेँ होला होइन, किन भन्दा सबै त्यो मलाई थाहा छैन, तर जे भएको थियो भएको चाहिँ यही थियो प्रिय। उसलाई ठुङ्गाइयो पिनले, तर भनियो सर्पले तँलाई ठुङ्गेको, अनि आधी घन्टामा मर्यो। जस्तो मर्यो, पोस्टमार्टम गर्दा उसको शरीरलाई चिरेर हेर्दै गर्दा डाक्टरहरूले त्यही विष भेटाए जुन विष चाहिँ विषालु सर्पमा हुन्थ्यो। हेर्नुहोस् त, मान्छेको सोचले मान्छेलाई के गर्दो रहेछ? मृत्युमा पुर्याउँदो रहेछ। मान्छेको बोलीले मान्छेलाई चाहिँ मृत्युमा पुर्याउँदो रहेछ। सुन्नुहोस् है, आज तपाईँ जतिजना पनि यहाँ बिमारी भएर आउनु भएको छ नि, म यति कुरा चाहिँ कन्फर्म भन्न सक्छु, तपाईँले ढाँट्नै सक्नुहुन्न। तपाईँलाई जुन दिन दुखेको थियो नि तपाईँको शरीर, तपाईँ आज जुन बिमारीले ग्रसित हुनुहुन्छ, कुनै दिन त दुखेको थियो नि त पहिलो दिन होइन। जस्तो आज कोही ढाडको बिमारी होला, कोही खुट्टाको बिमारी होला, कोही भित्र शरीरको अङ्गको बिरामी होला होइन, तपाईँको टाउको समस्या होला, तपाईँको भित्री अरू कुनै पनि बिमारी शिरदेखि पाउसम्म जहाँ पहिलोचोटि तपाईँलाई दुखेको थियो नि, तपाईँहरूले यसो भन्नुभएको थियो कि यसो भन्नुभएको थियो। सुन्नुहोस् है, सायद आज त्यो बिर्सनु भयो होला, तपाईँले सम्झिनुहोस्, तपाईँले चाहिँ के सोच्नुभयो, के भन्नुभयो भन्दा, ओहो, कति दुख्यो त, मर्छु कि क्या हो यो बिमारीले भन्नुहुन्छ कि। अनि नेपालीहरूको चाहिँ सबैभन्दा चाहिँ नराम्रो बानी हो, जब दुख्छ नि हामी मृत्युमा पुगिहाल्छौँ। कस्तो टाउको दुखेर मर्ला जस्तो भयो भन्छौँ कि हामी। टाउको दुखिया चाहिँ एकछिनमा निको हुन्छ भन्दैनौँ नि हामी, के भन्छौँ? भन्दैनौँ नि। घुँडा दुखिया चाहिँ एकछिनमा निको हुन्छ यो घुँडा, हामी भन्छौँ? भन्दैनौँ। तपाईँको चाहिँ होइन, अब भित्री कुनै अङ्गहरू दुखेको छ, केही समस्या भइराखेको छ भने हामीलाई डर आइहाल्छ। अस्ति एकजनालाई मैले भेटेको थिएँ,
नाम भन्दिनँ। अनि उहाँको चाहिँ अब एकदमै त्यो ब्लिडिङको समस्या क्या त, अनि महिनावारी हुने, अनि बेला बेलामा चाहिँ अनियमित ब्लिडिङ हुँदै गर्दा चाहिँ मलाई एकदम धेरै डर लाग्ने, एकदमै धेरै डर लाग्ने। अनि त्यो चाहिँ उहाँको चाहिँ अब केही स्वास्थ्य समस्या सामान्य देखा परेको थियो र उहाँले के सोच्न थाल्नुभयो भने सुन्नुहोस् है, मेरो चाहिँ अब म यही बिमारीले नै अब म सिद्धिने भएँ, किन भन्दा मेरो अनियमित यो खालको भइराखेको छ, रक्तस्राव भइराखेको छ, महिनावारी बिग्रिएको छ। अनि बिस्तारै सुक्दै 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 जानुभयो, रगत बगेको बगै गर्ने सुक्दै जानुभयो। अनि जस्तो उहाँलाई हामीले सोध्यौँ नि, उहाँले भन्नुभएको थियो जब पहिलोपटक त्यो खालको बिमारी उहाँको शरीरबाट भएको उहाँले अनुभव गर्नुभयो, देख्नुभयो होइन, त्यो उहाँको चाहिँ महिनावारी हुने समय भएको थिएन। सुन्नुहोस् है, अनि जस्तो उहाँले त्यो अवस्था देख्नुभयो नि, अनि एउटै कुरा भन्नुभएको छ त्यतिखेर, ला म त रगत बगेर मर्छु कि के हो, रगत बगेर मर्छ कि के हो। तपाईँलाई थाहा छ उसको बोलीले मृत्युको शक्तिलाई एक्टिभ गरिदियो। सुन्नुहोस् है, हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसले त्यसको फल खानेछ, खानेछ। अनि हामीसँग चाहिँ नि सुन्नुहोस् है, जीवनको शक्ति मात्रै छैन, मृत्युको शक्ति पनि छ। अनि तपाईँ र मैले आफ्नो शरीरको निम्ति चाहिँ के कुरा बोल्दैछौँ? हामीले चङ्गाई बोल्यौँ, प्रभुको वचन अनुसार बोल्यौँ भने हाम्रो लागि चाहिँ चङ्गाई परमेश्वरले चाहिँ खोलिदिनुहुन्छ। हामीले बोल्दै गरेको वचनलाई चाहिँ सुन्नुहोस् है, हामीले बोल्दै गरेको वचन, चङ्गाईको वचनलाई चाहिँ हामीले जसै घोषणा गर्न थाल्छौँ, परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। र जसै हामी बिमारीको विषयमा बोल्छौँ, मृत्युको विषयमा बोल्छौँ नि प्रिय, अर्को शक्ति छ जसले कुरेर बसेको छ, ढोकामा ढुकेर बसेको छ, कतिखेर मौका पाऊँ र गर्जने सिंह जस्तै त्यसलाई झम्टाउँ भनिकन शैतान कुरेर बसेको छ। अनि त्यसले हाम्रो बोलीलाई ट्याक्कै समात्छ, अनि हाम्रो सोचलाई समात्छ, अनि हाम्रो बोली र हाम्रो सोच अनुसार उसले हाम्रो जीवनमा काम गर्न थाल्छ। अनि हामी दोष चाहिँ प्रभुलाई दिन्छौँ, प्रभु तपाईँलाई वास्ता छैन, मार्थाले मरियमलाई भने जस्तो क्या त, तपाईँलाई वास्ता छैन, मेरो बहिनीले मलाई सेवा सत्कारको काममा एक्लै पारेकी छ, प्रभुले सेवा गर भनेर भनेकै थिएन नि त मार्थालाई। हामी टन्नै केटाहरू आउँछौँ, खाना पका भनेको थियो, थिएन नि, थिएन नि त, होइन? सेवा सत्कारमा अल्झिनु उसको योजना, उसको निर्णय। यसको मतलब सेवा नगर्नु भनेको होइन, गर्नुपर्छ होइन। हाम्रो घरमा आउने पाहुनालाई हामीले आदर गर्ने, वास्ता गर्ने महत्त्वपूर्ण कुरा। तर येशू जुन समयमा त्यो बेथानियामा आउनुभयो मार्थाको घरमा नि, प्रभु त्यो उद्देश्यले आउनु भएको थिएन क्या त, त्यो उद्देश्यले आउनु भएको थिएन। त्यो उद्देश्य चाहिँ मरियमले बुझेको थियो। अनि कतिपटक प्रिय हामी आफ्नै कारणले समस्यामा पर्छौँ अनि प्रभुलाई भन्छौँ, तपाईँलाई वास्ता छैन प्रभु, मैले यत्रो प्रार्थना गरिराखेको छु। अनि प्रार्थना नि कसरी गरेको? प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा, यो बिमारी चाहिँ तपाईँको इच्छा हो प्रभु पनि भन्छौँ हामी। अनि यसो पनि भन्छौँ, येशूको नाउँमा बिमारी निको होस् पनि भन्छौँ। सुन्नुहोस् है, परमेश्वरको इच्छा पनि भन्ने बिमारीलाई, अनि प्रभुको उपस्थितिमा येशूको नाउँमा चाहिँ निको होस्, हटिजाओस् पनि भन्ने मिल्छ? मिल्छ? मिल्दैन नि प्रिय। तपाईँले जुन कुरा स्वीकार गर्नु भएको छ नि, तपाईँले जबसम्म त्यो कुरा इन्कार गर्नुहुन्न, त्यो कुरा तपाईँबाट हट्दैन प्रिय। बिमारीलाई कहिले पनि परमेश्वरको इच्छा भनेर स्वीकार नगर्नुहोस्, किनकि हामी नयाँ करारभित्र छौँ। र यहाँनिर अगाडि वचन हामी पढौँ, यहाँनिर हामीले 20 पढ्यौँ, वचनलाई राम्रोसँग ध्यान दे, त्यसलाई सुन। अनि अगाडि भनिएको छ, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। 22 भन्छ, किनकि मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य।
आमेन।
के पाउनेको निम्ति?
वचन।
वचन पाउनेको निम्ति। सुन्नुहोस् है, आज हामीले यहाँ प्रार्थना गर्छौँ, तपाईँले वचन समात्नु भएको छैन भने केही पनि हुँदैन, केही पनि हुँदैन। हामी धामी होइन, झाँक्री होइन, हो कि भन्नुहोस् त? एकछिन मन छाउन आएको होइन हामी। यहाँ समस्या के छ भने चङ्गाई कार्यक्रम भनिसकेपछि मन छ्याउने जतिकै गरिन्छ क्या त कतिपटक। लो है, आज त्यति चङ्गाई कार्यक्रम छ, पास्टरहरू आएका छन् अरे, तिनले फुक्दा चाहिँ राम्रो हुन्छ भनेर पनि आउँदो रहेछन् मान्छे। अनि हामीले फुकेर केही पनि हुँदैन। सुन्नुहोस् है,
हामीले फुक्दै गर्दा, हामीले प्रार्थना गर्दै गर्दा तपाईँ भित्र वचन छैन भने नि प्रिय, तपाईँले निको पाउन सक्नुहुन्न। सुन्नुहोस् है, निको पार्ने चाहिँ वचन हो।
हालेलुया।
निको पार्ने चाहिँ वचनले। हामीले चाहिँ के गर्दैछौँ भने नि, त्यो वचन तपाईँलाई दिँदै मात्रै छौँ। सुन्नुहोस् है, हामीले के गर्दैछौँ, त्यो चङ्गाई दिने वचन हामीले तपाईँलाई दिँदैछौँ। तपाईँले समात्नुहोस् प्रिय, चङ्गाई तपाईँको।
आमेन।
तपाईँ निको हुनुहुनेछ। अनि हाम्रो जीवनमा बिमारी परमेश्वरको इच्छा होइन भने कसरी आउँछ त बिमारी? बिमारी परमेश्वरको इच्छा होइन भने, सुन्नुहोस् है, हाम्रो जीवनमा बिमारी चाहिँ किन आयो त भन्दा नि, एउटै उत्तर चाहिँ पापको कारणले आएको। के को कारणले आएको? पापको कारणले। नबिर्सिनुहोस् है, हाम्रो जीवनको चाहिँ कुनै पनि खराबी बाइबलले भन्छ परमेश्वरबाट होइन। यदि हाम्रो जीवनमा भएको बिमारी चाहिँ यसलाई हामी चाहिँ असल मान्छौँ भने प्रभु तपाईँले मलाई दिनुभएको असल कुराको लागि धन्यवाद भन्नु पर्यो। यदि बिमारीलाई, तपाईँको शरीरको दुखाइलाई तपाईँ चाहिँ यो चाहिँ नराम्रो हो, यो चाहिँ खराबी हो भन्नुहुन्छ भने नि, नयाँ करारको प्रकाशले यसो भन्दछ, कुनै खराबी परमेश्वरबाट आउँदैन। सुन्नुहोस् है, कुनै खराबी कहाँबाट आउँदैन? परमेश्वरबाट आउँदैन। परमेश्वरले खराब गर्नुहुन्न। बाइबलले भन्छ उहाँ त भलो हुनुहुन्छ, उहाँ त भलो हुनुहुन्छ। बाइबलले भन्छ उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अनि त्यो प्रेम गर्ने प्रभुले, त्यो भलो प्रभुले, सुन्नुहोस् है प्रिय, हाम्रो जीवनमा खराबी पठाउनुहुन्न। तर त्यो खराबी तपाईँले बोकिरहनु भएको छ तपाईँको शरीरमा भने नि, अब त्यो खराबी पठाउने चाहिँ शैतान हो। शैतान चाहिँ खराब छ नि त। प्रभु भलो हुनुहुन्छ, प्रभु असल हुनुहुन्छ। असल र भलो चाहिँ प्रभुबाट आउँछ, खराब र नराम्रो चाहिँ शैतानबाट आउँछ। अब त्यो शैतानले पनि हाम्रो जीवनमा त्यत्तिकै काम गर्न पाउँदैन। सुन्नुहोस् है, हाम्रो शरीरमा चाहिँ शैतानले त्यत्तिकै आएर काम गर्न पाउँदैन। हाम्रो घरको ढोका जबसम्म बन्द रहन्छ नि प्रिय, चोर छिर्नु सक्दैन। बुझ्नुहोस् है, हाम्रो जीवन चाहिँ घर हो, शैतान चाहिँ चोर हो। प्रभुले भन्नुभयो चोर चाहिँ चोर्न, मार्न, नाश पार्न आउँछ। येशूले भन्नुभयो म चाहिँ तिनीहरूले जीवन पाओस् अनि त्यो जीवन चाहिँ प्रशस्त मात्रामा पाओस् भन्ने हेतुले आएँ। येशू चाहिँ यो संसारमा हामीलाई जीवन दिन आउनुभयो। तर शैतान यो संसारमा चाहिँ मार्नको लागि छ, नाश पार्नको लागि छ, चोर्नको लागि छ, किनकि ऊ चाहिँ चोर हो। अनि चोरले तपाईँको जीवनको शान्ति, तपाईँको जीवनको आनन्द, तपाईँको जीवनको स्वास्थ्य, तपाईँको जीवनको धन सम्पत्ति, तपाईँको जीवनमा प्रभुले राखिदिनु भएको उद्देश्य, तपाईँको करियर, तपाईँको भविष्य त्यति बेला चोर्छ प्रिय, जति बेला उसले हाम्रो जीवनको घरको ढोका खुल्लै देख्छ। अनि हाम्रो जीवनमा चाहिँ शैतानले आएर काम गर्न पाउने चाहिँ चारवटा चाहिँ ढोकाहरू हुन्छन्। सुन्नुहोस् है, मेरो जीवनमा जसै मैले यो कुरा बुझेँ, मैले ती सबै ढोकाहरूलाई बन्द गरिदिएँ प्रिय। आज म भन्न सक्छु, कुनै पनि टुनामुना गर्ने मान्छे एकातिर उभियोस्, म एक्लै एक ठाउँमा उभिन्छु, गरोस् मेरो विरुद्धमा टुनामुना, मलाई केही पनि हुँदैन। म भन्न सक्छु प्रिय। किन थाहा छ? मलाई थाहा छ मैले ढोका बन्द गरिदिइसकेको छु, मैले ढोका बन्द गरिदिइसकेको। आज हामी विश्वासीहरूको जीवनमा पनि टुनामुनाले काम गरिराखेको छ प्रिय। दुःख लाग्दो कुरा, दुःख लाग्दो कुरो हो नि त। हामीलाई त नलाग्नु पर्ने नि, लाग्दैछ। तन्त्र मन्त्र लाग्दैछ, टुनामुना लाग्दैछ। कसैले केही खुवाइदियो भने हामी बिरामी पर्छौँ, होइन? खाँदै गर्दा पनि ढुकढुक हुँदै खानुपर्छ काहीँ काहीँ जाँदा त। किन डराउनु? त्यो शैतानलाई किन ठाउँ दिनुहुन्छ? सुन्नुहोस् है, शैतान चाहिँ तपाईँ र मेरो जीवनमा जहिले ठाउँ खोजेर बसेको हुन्छ। तर जसै तपाईँले ढोकालाई सधैँ बन्द गर्नुहुन्छ नि प्रिय, तपाईँ र मेरो जीवनमा शैतानले आएर काम गर्न सक्दैन। अनि शैतानले हाम्रो जीवनमा आएर काम गर्ने चारवटा ढोकाहरू हुन्छ। सुन्नुहोस् है, यो लामो विषयलाई म छोटोसँग भन्दैछु। पहिलो, शैतानले हाम्रो जीवनमा श्राप लिएर आउने, बिमारी लिएर आउने, गरिबी लिएर आउने, हाम्रो जीवनमा प्रभुको उद्देश्यभित्र जिउन नदिने किसिमको चाहिँ वातावरणहरू लिएर आउने, हाम्रो जीवनमा नसाका कुराहरू लिएर आउने, हाम्रो जीवनमा चाहिँ नराम्रो कुराहरू लिएर आउने चाहिँ पहिलो ढोका भनेको चाहिँ नि हाम्रो बाउ बाजेले गरेको पापको कारणले शैतानले हाम्रो घरानामा काम गर्ने मौका पाइराखेको हुन्छ। सुन्नुहोस् है मजाले, सायद तपाईँले आज प्रभुलाई विश्वास गर्नुभयो होला, तपाईँले भन्नुभयो, प्रभु मैले गरेको पाप क्षमा गरिदिनुहोस्। प्रश्न चाहिँ के हो भने नि, के हामीले हाम्रो पिता पुर्खादेखि आएको श्रापलाई चाहिँ रद्द गर्न सक्यौँ कि सकेनौँ? सुन्नुहोस् है, हाम्रो जीवनमा चाहिँ हाम्रो पिता पुर्खाले गरेको पापको कारणले पनि मानिसको जीवनमा श्रापहरू आउँदछ। अनि आज यो सत्यतालाई नि मण्डलीमा विश्वासीहरूले नबुझोस् भनेर धेरै सिद्धान्तहरूले चाहिँ कहाँ येशूलाई विश्वास गरेपछि त सबै श्रापबाट हामी मुक्ति हुन्छौँ भनेर सजिलोसँग चाहिँ नि विश्वासीहरूलाई एकदमै सजिलो होस् भन्ने प्रकारले सिद्धान्तहरू बनाइदिएको छ इसाई समाजभित्र, चर्चहरूभित्र। अनि अगुवाहरूले यो बुझेको छ कि मैले येशूलाई विश्वास गरेपछि सबै कुरा चाहिँ अब सकियो। सुन्नुहोस् है, हुँदैन रहेछ त्यसरी। मैले कुरा नि मैले मेरो जीवनमा अनुभव गरेको कारणले भनेको, मैले धेरैजनाको जीवनमा देखेको छु प्रिय। सुन्नुहोस् है, बाउ जुन बिमारीले मरेको छ नि, विश्वासी छोरा त्यही बिमारीले मरेको छ क्या त। त्यो कसरी भयो? श्राप सरेको हो नि। बाउमा जुन किसिमको रोग छ, विश्वासी बप्तिस्मा लिएको सेवकाई गर्दै गरेको छोरामा त्यही रोग छ अहिले धेरैजनामा। किन भएको यो? कहिलेकाहीँ डाक्टर कहाँ जाँदै गर्दा नि क्यान्सर भएको बिमारी डाक्टर कहाँ गयो भने, बाथ भएको बिमारी, पाइल्स भएको बिमारी डाक्टर कहाँ गयो भने, थाइरोइड भएको बिमारी डाक्टर कहाँ गयो भने एउटा प्रश्न गर्छ, सुन्नुहोस् है, तपाईँको बाबुआमामा पनि यो रोग थियो भनेर सोध्छ कि? सोध्छ नि। अब उनीहरूले चाहिँ त्यो शरीर अनुसार त्यो आउँछ भन्ने प्रकारको बुझेरै सोधेको होला नि त, होइन? तर हामी मण्डलीभित्र चाहिँ यो बुझाइमा आइपुग्नै सकेनौँ के त। अनि त्यही समस्याले मान्छे ग्रसित भइरहेछ, तर मान्छेले स्वीकार्न सकेको छैन। सुन्नुहोस् है, यहाँ छोरो त्यही बिमारीले मर्दैछ जुन बिमारीले 50 वर्ष अगाडि बाउ मरेको थियो, तर हामीले त्यो कुरा स्वीकार गर्नै सकेनौँ। हामीले त्यो कुरालाई प्रभुमा ल्याउनै सकेनौँ, हामीले भन्नै सकेनौँ। कतै हामीले त गलत पो गर्दैछौँ कि भन्ने प्रकारको बुझाइ सिद्धान्तहरूले मण्डलीभित्र हालिदिएको छ। बाबुबाजेले गरेको पापको चाहिँ श्राप हामीमा आउँदैन भन्ने हो भने आदमले गरेको श्राप त हामीसम्म आएकै हो नि त। सुन्नुहोस् है, बिब्लिकल बाइबलले यदि बाबुबाजेले गरेको पाप चाहिँ बाबुबाजेमै सीमित हुन्थ्यो भने आदमले गरेको पाप किन हामीसम्म आएको त? मैले भनेको बुझ्दै हुनुहुन्छ? यसको मतलब सत्यता चाहिँ के हो भने हाम्रो पुर्खाले गरेको पापको श्राप हाम्रो जीवनमा आउँदो रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब के गर्ने त? डराएर बस्ने होइन प्रिय, अब हामीसँग अधिकार छ। अब मजाको कुरा चाहिँ सुन्नुहोस् है, अब हामीसँग अधिकार छ। हाम्रो बाबुबाजेले जुन पाप गरे, जुन पापको कारणले हाम्रो जीवनमा शैतानले श्राप गर्ने ढोकाहरू पाएको छ, हामीले भन्न सक्छौँ, शैतान मेरो पिता पुर्खाले जुन पाप गरे त्यो पापको श्राप जसरी तैँले मेरो जीवनमा मेरो परिवारमा ल्याएको छस्, आजको दिन मेरो पिता पुर्खाले गरेको हरेक पापको श्रापलाई म मेरो परिवारमा रद्द गर्छु।
आमेन।
रद्द गर्छु, तपाईँले भन्नुपर्छ प्रिय। सुन्नुहोस् है, अनि शैतानलाई भन्दै गर्दा नि तपाईँले चाहिँ साथीसँग बोले जस्तो बोल्नु मिल्दैन। प्रभुको वचनले भन्छ, परमेश्वरको अधीनमा बस्छ, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँले तपाईँको बिमारीको लागि कसरी प्रार्थना गर्दै हुनुहुन्छ? यो बिमारी निको होस्। होइन, तपाईँले यसो भन्नुपर्छ, बिमारी म तँलाई आज्ञा दिन्छु, येशूको नाउँमा, येशूले खानुभएको कोर्राको चोटमा मेरो शरीरबाट निस्केर जा।
आमेन।
यो चाहिँ अधिकार। सुन्नुहोस् है, तपाईँको जीवनमा शैतानले जुन काम गर्ने मौका पाइराखेको छ, चोर शैतानले तपाईँको जीवनको केही कुरा चोरेर लाँदैछ भने तपाईँले चोरलाई कसरी खेद्नुहुन्छ, कसरी रिसाउनुहुन्छ? रिसाउनुहोस् न, आज त्यो दिन हो। तपाईँको बिमारीको लागि रिसाइदिनुहोस् आज शैतान, रिसाइदिनुहोस् आज। सुन्नुहोस् है, बाइबलले हामीलाई यो संसारमा चाहिँ कोहीसँग रिसाउने अधिकार दिएको छ भने नि त्यो चाहिँ शैतानसँग मात्रै रिसाउ भनेर अधिकार दिएको छ।
आमेन।
अनि जोसँग रिसाउनु पर्ने त्योसँग रिसाउँदैनौँ, जोसँग मिल्नु पर्ने त्योसँग रिसाएर बसिरहेको हुन्छौँ हामी, होइन भन्नुहोस् त? घरमा पनि त्यसो हुन्छ नि, मिलेर बस भनेकोसँग जुधेर बस्छौँ, जोसँग युद्ध गर्नुपर्ने त्योसँग सम्झौतामा बस्छौँ। यो सबैभन्दा ठुलो समस्या। तपाईँले भन्न सक्नुपर्छ प्रिय, सुन्नुहोस् है, त्यो अधिकार तपाईँ र मसँग छ। जब शैतानले हाम्रो जीवनमा काम गर्न पाएको त्यो वैधानिक अधिकारहरूलाई हामी रद्द गर्छौँ नि, पिता पुर्खाबाट चाहिँ जति पनि कुराहरू हाम्रो जीवनसम्म सर्दै आएको छ, तपाईँले आजको दिन चाहिँ त्यो ढोकालाई बन्द गर्नुभयो भने नि तपाईँको जीवनमा तपाईँले पुर्ख्यौली श्रापहरू बेहोर्नु पर्दैन।
Yes, amen.
पहिलो कुरा। दोस्रो कुरा, हामी आफैले गरेको पाप। प्रश्न आउँछ, प्रभुलाई त मैले विश्वास गरेको छु नि त, विश्वास गरेर पापै गर्नु भएको छैन कसैले? गरेको छ नि त। अनि हामीले पश्चाताप गर्दै गर्दा चाहिँ एउटा कुरा चाहिँ राम्रो भन्न सिक्यौँ, प्रभु मैले गरेको पापलाई तपाईँको अगाडि म स्वीकार गर्छु, मलाई क्षमा गरिदिनुहोस्। तर एउटा कुरा चाहिँ सिकेनौँ, फेरि त्यही पाप गर्नुहुन्न भन्ने चाहिँ सिकेनौँ क्या त हामीले। समस्या त्यहाँ छ नि त। अनि जब त्यो कुरा हाम्रो जीवनमा हुन्छ, एकपटक पश्चाताप गरिसकेको पाप फेरि जब हामी दोहोऱ्याएर गर्छौँ नि, शैतानको लागि चाहिँ खुल्ला ढोका हो, खुल्ला ढोका हो। ठिक छ, छिर्यो होला, अब के गर्ने त? निराश भएर बस्ने होइन, अधिकार हामीसँग छ। सुन्नुहोस् है, यहाँ पनि अधिकार हामीसँग छ। अब तपाईँले भन्नुपर्छ, शैतान, मैले जुन पाप गरेको थिएँ, म त्यो पापहरूलाई चाहिँ येशूको रगतले चाहिँ आफूलाई शुद्धिकरणको घोषणा गर्छु। अनि तैँले मेरो जीवनमा मैले गरेको पापको कारणले म भित्र आएर चाहिँ जुन काम गर्ने मौका पाइस्, जुन श्रापहरूलाई, जुन बिमारीलाई तैँले मेरो पापलाई चाहिँ माध्यम बनाएर आएर काम गर्ने मौका पाइस्, आजको दिन शैतान तैँले मेरो जीवनमा काम गर्न पाएको त्यो मौकालाई म रद्द गर्छु। त मेरो जीवनमा छिर्न पाएको ढोकालाई म रद्द गर्छु। तैँले मेरो जीवनमा पाएको चाहिँ निमन्त्रणलाई म रद्द गर्छु।
यस।
तपाईँले भन्न सक्नुपर्छ। तपाईँले पश्चाताप त गर्नुभयो होला, पश्चाताप गर्दै गर्दा नि तपाईँलाई मैले एउटा कुरा चाहिँ गर्दैनौँ, शैतान तैँले मेरो जीवनमा मैले गरेको पापको कारणले मेरो जीवनमा आएर काम गर्ने जुन बाटो पाएको थिइस्, आज तेरो लागि तगारो लागेको छ। हामीले भन्नुपर्छ। यो सुन्नुहोस् है, यति शक्तिशाली कुरा हो नि। हामीले क्षमा त पायौँ, तर किन आशिष पाउन सकेनौँ भन्दा श्रापको शक्तिले त्यहाँ काम गर्दैछ। आज सुन्नुहोस् है, मण्डलीमा आएको हरेक मान्छेले क्षमा पाएको छ, आशिष पाएको छ। किन थाहा छ? क्षमा त प्रभुले दिने हो नि त। श्राप चाहिँ परमेश्वरले पठाउनुहुन्न, शैतानले पठाउने ढोका पाइराखेको छ। अनि जब त्यो श्रापको बन्धनबाट, श्रापको शक्तिबाट हामी आजाद हुँदैनौँ प्रिय, हामीले प्राप्त गरेको आशिष पनि हाम्रो जीवनमा हामी अनुभव गर्न सक्दैन। बाइबलले भन्छ, उहाँले हामीलाई सबै आशिष दिइसक्नु भएको छ, उहाँले दिन बाँकी केही पनि छैन। मेरो विषय त्यो होइन, नत्र म त्यतातिर यहाँहरूलाई डोर्याउन सक्थेँ। तपाईँले बुझ्नुहोस् है, परमेश्वरले तपाईँहरूलाई सबै कुरा दिइसक्नु भएको छ, तर हाम्रो जीवनमा किन त्यो आशिषहरूलाई पाउन सकेनौँ भन्दा नि श्रापको शक्तिले त्यहाँनिर काम गर्दैछ। तपाईँले तोड्नुपर्छ त्यो शक्ति।
आमेन।
तेस्रो ढोका सुन्नुहोस् है, तेस्रो ढोका चाहिँ मानिसहरूले तपाईँको विषयमा बोलेको शब्दलाई तपाईँले अहिलेसम्म हृदयमा बोकेर बस्नु भएको छ। उसले कति वर्ष अगाडि के भनेको थियो तपाईँले बिर्सिनै सक्नु भएको छैन। तपाईँले त्यो शब्दलाई गाँठो पारेर राख्नु भएको छ, तपाईँले त्यसलाई छोड्नै सक्नु भएको छैन। प्रिय सुन्नुहोस् है, हाम्रो जीवनमा तेस्रो ढोका शैतानले चाहिँ नि अरूको बोलीबाट पाउँछ। जब त्यो बोलीलाई हामी चाहिँ के गर्छौँ? स्वीकार गर्छौँ। अनि यो टुनामुना, तन्त्र मन्त्र यो सबै आउने चाहिँ त्यो ठाउँबाट, यो तेस्रो ढोकाबाट। बुझ्नुहोस् है, एउटा विश्वासीको जीवनमा टुनामुना, तन्त्र मन्त्र चाहिँ त्यति बेला चाहिँ एक्टिभ हुन्छ जति बेला चाहिँ त्यसले केही गरिदियो भने मेरो जीवनमा काम हुन्छ कि भनेर डराउँछौँ नि हामी। हुँदैन, त्यो चाहिँ अलिक ठिक छैन, त्यतातिरबाट हिँड्नु हुँदैन भनेर कोही कोही विश्वासी त्यताबाट हिँड्दैनन् पनि, होइन? त्यसको व्यवहार ठिक छैन, त्यो चाहिँ टुनामुना गर्ने हो भन्ने थाहा छ नि त, तन्त्र मन्त्र गर्ने हो भन्ने थाहा छ। सुन्नुहोस् है, तपाईँ डराउनु भनेको चाहिँ शैतानको लागि ढोका खोल्नु। अनि उसले तपाईँको विरुद्धमा केही भनिदियो भने तपाईँले ठ्याक्कै विश्वास गर्नुहुन्छ, पत्याइदिनुहुन्छ, उसको कुरा हृदयमा बोकेर हिँड्नुहुन्छ। अनि तपाईँको विरुद्धमा जसले नकारात्मक बोली बोलेको छ नि प्रिय, अब यो श्रापबाट कसरी छुटकारा हुने भन्दा दुईटा कुरा। जसले तपाईँको विरुद्धमा नराम्रो बोलेको छ तपाईँले क्षमा दिनुपर्छ, चाहे त्यो टुनामुना गर्ने व्यक्ति नै किन नहोस्। प्रभु, म त्यसलाई क्षमा दिन्छु, किन भन्दा उसलाई पनि त शैतानले चलाएको हो नि त। बुझ्दै हुनुहुन्छ? संसारको हरेक मान्छे शैतानको बन्धनमा छ र कुनै पनि मानिस हाम्रो शत्रु हुनु हुँदैन। टुनामुना गर्ने मान्छे नै किन नहोस्, त्यो पनि सुसमाचारको हकदार।
सुन्नुहोस् है, त्यो पनि सुसमाचारको हकदार हो। ऊ पनि प्रभुको प्रेम पाउनुपर्ने व्यक्ति हो। उसले पनि प्रभुको प्रेम पाउनुपर्छ। ऊ पनि हाम्रो क्षमाको चाहिँ हकदार हुनुपर्छ। प्रिय, तपाईँले भन्नुहोस्, प्रभु मेरो विरुद्धमा मलाई जतिले नकारात्मक शब्द बोले, जतिले मेरो विषयमा नराम्रो कुरा भने, म ती सबैलाई क्षमा दिन्छु प्रभु।
आमेन।
तपाईँले भन्नुहोस्। अनि तपाईँले भन्नुहोस्, शैतान, तैँले फलानुको बोलीद्वारा मेरो जीवनमा काम गर्ने मौका पाइस्, आजको दिन त्यो प्रभावलाई तैँले मेरो जीवनमा आएर काम गर्न पाएको ढोकालाई म बन्द गर्छु। तपाईँले भन्नुपर्छ, येशूको नाउँमा म त्यो कुरा रद्द गर्छु भनिकन आफ्नो जीवनमा तपाईँले त्यसलाई रद्द गर्नुभयो भने नि तपाईँको जीवनमा तपाईँ आशिष। अर्को शब्द, तेस्रो ढोका, चौथो ढोका। हाम्रो जीवनमा चाहिँ धेरै जस्तो चाहिँ हामी चुक्ने भनेको चाहिँ चौथो ढोकामा हाम्रो आफ्नै बोलीले हाम्रो लागि हामी श्राप बोलिराखेका हुन्छौँ। हाम्रो आफ्नै बोलीले हाम्रो परिवारको लागि श्राप बोलिराखेका हुन्छौँ। केही गरी खाँदैन यसले भनेर छोरछोरीलाई भन्छौँ कि हामी, भनिन्छ नि, भनिन्छ। अनि कमाएर ल्याइनस् भनेर पनि कराइन्छ फेरि। तैँले केही गर्नु सक्दैनस् भनेर श्राप पनि दिनु, कमाएर ल्याऊ पनि भन्नु कुरो मिल्दैन। सुन्नुहोस् है, तपाईँले यसो भन्नुपर्छ आफ्नो श्रीमानलाई, आफ्नो जीवनलाई, आफ्नो नानीहरूलाई, म आशिषित हो, मेरो छोराछोरी आशिषित हो, मेरो श्रीमान आशिषित हो, मेरो श्रीमती आशिषित हो, मेरो परिवार आशिषित हो।
आमेन।
तपाईँले कहिले यसो भन्नुभएको छ? मेरो छोरालाई पहिला पहिला कहिलेकाहीँ गाली गर्दै गर्दा यस्ता शब्दहरू बोलिन्थ्यो क्या त, बोलिन्छ नर्मल्ली। आजकल मैले त्यसरी बोल्दिनँ, एउटा कुरो भन्ने गरेको छु, सुन्नुहोस् है, सिकाइदिन्छु। छोरछोरीले गल्ती गर्छन्, भन्नुपर्छ, कराउनुपर्छ। अनि केही काम अरायो फ्याट्टै नगर्ने बेहोरा त्यो छ नि त। अनि अब छोरो यहाँ छैन भन्न पर्छ, नसुन्नु होइन। केही काम अरायो फ्याट्टै नमान्ने, अराएको काम गरिहाले पनि बिगारिहाल्ने, तँ काम लाग्दैनस् भनिन्थ्यो क्या पहिला पहिला चाहिँ। आजकल त्यसो भन्नै छोडिदिएको छु मैले। यसो भन्ने गरेँ, तँ यो सानो कामको लागि बनेको होइन छोरा, त ठुलो कामको लागि बनेको। रिस पनि मर्ने, आशिष पनि हुने। साँच्चै भनेको, साँच्चै भनेको मैले। सुन्नुहोस् है, नानीहरूले जब गल्ती गर्छ नि, कहिले त्यसो नभन्नुहोस्, तैँले काम काट्दैनस् नभन्नु, ठुलो कामको लागि बनेको भन्नुहोस्।
आमेन।
तपाईँले त्यो बोल्न थाल्नुहोस् प्रिय, तपाईँले जे बोल्नुहुन्छ नि त्यो कुरा हुन थाल्छ है। अनि हामीले कतिपटक हाम्रै बोलीले हाम्रो जीवनमा चाहिँ श्रापहरू भित्राइराखेका हुन्छौँ। अनि अब हामीसँग अधिकार छ, सुन्नुहोस् है, हामीसँग अधिकार छ, हामी त्यो श्रापको शक्तिलाई के गर्न सक्छौँ? रद्द गर्न सक्छौँ। हामीले यसो भन्नुपर्छ, प्रभु येशू, मैले जुन शब्दहरू मेरो विषयमा, मेरो परिवारको विषयमा चाहिँ नकारात्मक बोले, मेरो नानीहरूको लागि मैले जुन श्रापहरू बोले, मेरो बोलीले आएको श्रापलाई म येशू तपाईँको अगाडि चाहिँ स्वीकार गर्दछु, म पश्चाताप गर्दछु। तपाईँले जब पश्चाताप गर्नुहुन्छ, अब तपाईँले प्रभुसँग होइन शैतानलाई भन्नुपर्छ, शैतान तैँले मेरो जीवनमा, मेरो बोलीद्वारा, मेरो शरीरमा, मेरो परिवारमा जुन श्राप ल्याउने मौका पाइस्, ढोका पाइस्, आजको दिन येशूको नाउँमा तेरो लागि खोलिएको ढोकालाई म बन्द गर्छु।
आमेन।
सुन्नुहोस् है प्रिय, जब यो कुरा तपाईँ र मैले व्यवहारिक रूपमा गर्न थाल्छौँ नि, हामी कोही पनि गरिब हुने छैनौँ, कोही पनि बिमारी हुने छैन।
यस। यस।
थाहा छ, जब येशू यो संसारमा हुनुहुन्थ्यो नि, मानिस भएर आउनुभयो भने येशू बिमारी हुनुहुन्थ्यो? बाइबलमा कहीँ पढ्नु भएको छ येशू बिमारी परेर थल्लिनु भरे? पढ्नु भएको छ बाइबलमा? तपाईँले यही पढ्नुहुन्छ, जहाँ जहाँ रोगी बिमारी थिए येशूले निको पार्नु।
आमेन।
र विश्वासीको अधिकारमा चाहिँ नि, विश्वासीको अधिकारमा चाहिँ रोगको लागि प्रार्थना थाप्ने अधिकार मात्रै होइन प्रिय। विश्वासीको अधिकारमा प्रभुले भन्नुभयो, विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउँछ। अनि आज मण्डली त्यहाँबाट तल आएकै छैन, खास त्यो चाहिँ माथि गएको होइन, वचनमा चाहिँ तल छ, अनुभव चाहिँ माथि हो। तपाईँले रोमीको सरी मर्कुसको पुस्तक 16 अध्यायको चाहिँ 16 पद पढ्नुभयो भने लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ। अनि आज हामीले मण्डलीमा यो कुरा चाहिँ दामी सिकाइरहेछौँ, राम्रो प्र्याक्टिस भइरहेछ। विश्वास गर्नु, बप्तिस्मा लिनु, यो चाहिँ महत्त्वपूर्ण हो, सिकाउँछौँ नि हामी, होइन? र त्योभन्दा मुनि प्रभुले केही भन्नुभयो जसले हामीलाई माथि लान्छ। प्रभुले भन्नुभयो, त्यो विश्वास गरेर बप्तिस्माले उद्धार पाउँदै गर्दा उसको जीवनमा केही चिन्हहरू हुनेछ। सुन्नुहोस् है, त्यो चिन्ह चाहिँ के हो? तिनीहरूले भूतहरू धपाउनेछ।
आमेन।
त्यो चाहिँ हाम्रो भाग हो प्रिय। सुन्नुहोस् है, त्यो चाहिँ हाम्रो भाग हो। हामी भूतले ग्रसित हुने मान्छे होइन, हामी भूत भगाउने मान्छे।
Yes.
प्रभुले भन्नुभयो तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। अन्य भाषा चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभएको छ प्रिय। अर्को कुरा तल प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ कुनै विषालु कुरा पिए तापनि, भनेको कुनै हानि गर्ने कुरा तिमीहरूको जीवनमा आए तापनि त्यसले तिमीहरूलाई हानि गर्दैन।
आमेन।
सुन्नुहोस् है, हामी सुरक्षित हो। अर्को कुरा चाहिँ तल अगाडि होइन 18 पदमा, सायद 16को 18मा प्रभुले भन्नुहुन्छ, सायद 17 18मा प्रभुले भन्नुभयो, तिमीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछौ र रोगीहरूलाई निको पार्नेछौ।
आमेन।
यो स्तर चाहिँ हाम्रो स्तर हो क्या त। र आज मण्डली चाहिँ कुन स्तरसम्म आइपुगेको छ? विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ। त्यही भएर विश्वासको लागि सुसमाचार होइन, मण्डलीमा सङ्ख्याको लागि बप्तिस्मा। यो चाहिँ मेरो है भन्ने छ नि त, बप्तिस्मा लेसी होइन, हाम्रो नहोला, तर कतिवटा संस्थाहरूबाट सञ्चालित चर्चहरू हामीले देखेका छौँ जहाँ चाहिँ बप्तिस्मा नलिकन चाहिँ सदस्य गन्दैन, घडी सङ्गति पनि दिँदैन। बप्तिस्मा लिएको छ, अब तिम्रो घरमा घडी सङ्गति भन्ने चर्चहरू पनि छ। हामीले चाहिँ त्यसो गर्नु हुँदैन। सुन्नुहोस् है, हामीले चाहिँ नयाँ मान्छेलाई बढी फलोअप गर्ने हो होइन, हामीले चाहिँ नयाँ मान्छेलाई प्रभुमा हुर्काउने हो। तर कतिवटा चर्चहरू छ, मेन लाइन चर्चहरू, ठुला चर्चहरू, जसले चाहिँ बप्तिस्मा लिएपछि मात्रै घडी सङ्गति दिन्छ, अनि त्यहीसम्म सीमित गरिदिएको छ। आज त्यहाँदेखि माथि हामी बढ्नुपर्छ।
Yes.
तपाईँ र मेरो भाग चाहिँ त्यहाँनिर हो। प्रभुले हाम्रो जीवनमा आशिष दिनुभएको होस्।